सत्वगुण, रजोगुण, तमोगुण नै सृष्टिको मुख्य आधार हो। यही गुणको मुख्य आधारमा नै सृष्टि संरचना भएको छ। मनुष्यको सृष्टिको कार्य भोजनको आधार र गुणको आधार सत्व नै हो। त्यही सत्व गुणको मनुष्यमा बिस्तारै तमोगुण प्रबल हुनेछ। सत्वगुण पूर्ण रूपले पतन हुँदै जानेछ। त्यही समय नै वर्तमान काल हो। त्यही वर्तमान कालको अवस्थालाई कलियुग भनेर जान्नु पर्दछ, किनकि कलियुगको अर्थ सत्वगुण पतन हुने र तमोगुण प्रबल हुने अवस्थाको समय भन्ने हुन्छ। तर वर्तमान अवस्था भने द्वापर युगको अन्तिम समय चलिरहेको छ। यो युग पनि वर्तमान कालमा नै रहेको छ। अबको केही दिनपछि पृथ्वीमा कलियुग सुरु हुनेछ। कलियुग सुरु हुनु पनि सृष्टि विधान र प्राकृतिक परिवर्तनको नियम हो। कलियुगको अवधि र मनुष्यमा कलियुगको तमोगुणको प्रभाव मृत्युलोकमा जम्मा 4,32,000 वर्षसम्म रहनेछ। कलियुगमा सृष्टिमा परिवर्तन हुने सबैभन्दा छोटो अवधिको युग हो। कलियुगमा तमोगुणको कारण धर्म र ज्ञानको बारेमा धेरै व्यक्ति अनभिज्ञ नै रहने हुनाले त्यो समयको अवस्थालाई वर्तमान कालमा नै कलियुग भनिएको हो। कलियुग तर्क शून्य, ज्ञान शून्य, विचार शून्य भएको युग हो। यस्तो शून्यता हुनु समय र तमोगुणको कारण हो। तमोगुणको कारणले पृथ्वीमा सम्पूर्ण मनुष्य अल्छी, छली, कपटी, लालची, अज्ञानी, अहंकारी हुनाले पृथ्वीमा अधर्मी बढ्नेछन्। मनुष्यले नै छल कपटलाई आफ्नो व्यापार बनाउनेछन्। मनुष्यले झुट, छल, बेईमान बाहेक अरू केही कर्म गर्न तत्पर हुने छैनन्। मनुष्य बेईमान र छली अहंकारी भएको कारण मनुष्यले आफ्नो सत्व गुण र अमूल्य जीवन बर्बाद पार्दै पतनको बाटोमा जानेछन्। कलियुगमा ज्ञान, भक्ति र वैराग्यको सबै विधान लुप्त प्राय हुनेछ। मनुष्य व्यसन र प्रपञ्चमा यसरी अल्झिनेछ कि जसरी मछुवारे बल्छीमा माछा अल्झेको हुन्छ, ठिक त्यस्तै मनुष्य तमोगुणको प्रभावमा अल्झेर आफ्नो मोक्ष प्राप्त गर्ने अमूल्य जीवन बर्बाद गर्नेछन्। कलियुगको बारेमा प्रत्येक व्यक्तिको दिमागमा अनेक कुरा खेल्नेछन्। कोही मनुष्य आफू नै कल्की अवतार भएको घोषणा गर्नेछन् भने कसैले त जन्म नै व्यभिचारबाट भएको व्यक्ति नै भगवान हो, त्यही व्यक्ति नै स्वर्ग या मोक्ष दिनेछ, त्यसको नै पूजा गर्नु भनेर गलत प्रचार त गर्नेछन् नै र अरूलाई पनि यो भ्रममा पार्नेछन् कि आफू पनि त्यही स्वर्ग दिने या मोक्ष दिने भगवानको अवतार भएको भनेर घुमाउरो पाराले आफ्नो पूजा गर्नको लागि निर्देशन गर्नेछन्। कैयौं व्यक्तिले त आफू नै सत्य र पूर्ण अवतार भएको घोषणा गर्नेछन्। नाम, सर्वनाम र गुणवाचक नामको अर्थ पनि ज्ञान नहुने व्यक्ति आफू अवतार भएको घोषणा गर्नेछन्। गुरु नामका घण्टाल केवल ज्ञान दिने नामका मनुष्यलाई भ्रम बाँड्नेछन्। अनुभूति ज्ञान शून्य हुनेछ। म मात्र मोक्षदाता हो भनेर गुरु बनेका व्यक्तिले मनुष्यमा भ्रम छर्नेछन्। कलियुगको कारण पृथ्वीमा पापले आफ्नो चरम सीमा पार गर्नेछ। पृथ्वीमा भुइँचालो आइ नै रहनेछ। हेर्दा हेर्दै नै मनुष्यले आफ्नो शरीर कहाँ पुर्यो थाहा पाउने छैनन्। मनुष्य कार्यमा यति व्यस्त हुनेछन् कि आफ्नो आयु नै भुल्नेछन्। मनुष्यको उमेर केवल 20 वर्ष मात्र हुनेछ। नारीले 7 वर्षमा बिहे गर्नेछन्, 8 वर्षमा आमा बन्नेछन्, 15 वर्षमै मनुष्य बुढो हुनेछन्, 20 वर्ष पुग्नासाथ मनुष्यको मृत्यु हुनेछ। मनुष्यको स्वास्थ्य बन्द डब्बाको खानाको कारणले उमेर कम हुँदै समयभन्दा पहिले नै परिपक्व भएको भ्रम पर्नेछ। कलियुगको अन्तिम चरण मनुष्यको उचाइ मसुरो दालको बोटभन्दा सानो हुनेछ। बन्द डब्बाको खानाको कारण बच्चा जन्मेको लगत्तै शरीरको सबै अङ्गमा समस्या आउन सुरु हुनेछ। मनुष्य मांसाहारी हुँदै जानेछन् र मांसाहारीबाट बिस्तारै नरभक्षी हुँदै सर्वभक्षी हुनेछ। कलियुगको मध्यतिर सर्वभक्षी भएको मनुष्य कलियुगको अन्त्यतिर खेतीपातीको नियम नै भुल्नेछ। बीज उम्रने छैन, अनाजको अभाव, जीवित रहन सबै मनुष्य मांसाहारी तथा सर्वभक्षी हुनेछन्। मनुष्यले मासु माछा खाएर जीवन बिताउनेछन्। गाई भैँसीले दुध दिने छैन, बाख्रीको दुध पिउन पर्नेछ। रुखमा फलफूल तयार हुनुभन्दा पहिले नै सड्नेछन्। काम वासनाको कारण यौन क्रीडा प्रत्यक्ष रूपमा सार्वजनिक ठाउँमा नै खुला हुनेछ। बजारमा गोलमुलाईसँग नारी बेचिनेछन्। संस्कार संस्कृति पतन हुँदै जानेछ। यज्ञ कर्म बन्द हुनेछ। वर्षा नहुनाले खेती हुँदैन। खेती नहुनाले खानाको कमीको कारण मनुष्यमा भोकमरीको आपत र महाप्रलय आउनेछ। बिस्तारै कलियुगको अन्त्यमा समय आउँदा आउँदै पृथ्वी लामो समयसम्म सुक्खा हुनेछ। फेरि यस्तो वर्षा हुनेछ जुन वर्ष उत्तङ्ग बदलद्वारा हुनेछ। यो वर्ष मुसलधारे भएर वर्षा हुनेछ। वर्षा यति धेरै ठूलो हुनेछ कि पृथ्वी जलमग्न हुन पुग्नेछ। वर्षाको कारण आएको बाढीमा कैयौं मानिस बग्नेछन्। वर्षापछि भयंकर भूकम्प र आँधी आउनेछ। मनुष्य आफै मर्न चाहनेछ, किनकि समस्या यति विकराल हुन्छ कि बाँचेको कुनै औचित्य नै देख्न छोड्नेछ।